हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ रेसिपी भिडियोमा। आज म बनाउँदैछु सिमी आलुको ग्रेभी सब्जी, त्यो पनि छिट्टो मिठो अनि कुकरमा साथीहरू। अनि यो सिमी हजुरकोतिर पाइन्छ कि नै, अनि यो सिमीलाई हजुरहरूले के भनेर चिन्नुहुन्छ? यो सिमी चाहिँ यत्तिकै यो कोसा नलाग्दै नरम पनि भाँचेर खान मिल्छ अनि यसको दाना दाना मात्रै फोकेर पनि दाल जस्तै बनाएर नि खान मिल्छ। यो सिमी चाहिँ असोज कार्तिकतिर पनि फल्छ अनि आजभोलि बर्खा मासमा छर्दा पनि फल्दो रहेछ। एकदमै मिठो हुन्छ यो सिमी चाहिँ। यो चाहिँ गाउँबाट मम्मीले पठाइदिनु भएको थियो। अनि मैले यो सिमीलाई केलाएर यानि कि बनाएर राम्ररी भाँचेर अनि मैले यसको दाना पनि बनाएँ अनि नरम भएको यसरी भाँचेर पनि बनाएँ, आलुसँगै काटेर मिक्स गरेँ। त्यसपछि धोएर अनि मैले कुकरलाई बसालेर त्यसलाई तातो गराउन राखेर जिरा खुर्सानी फ्राई गरेर अनि प्याजलाई पनि फ्राई गरेर त्यसपछि यहाँ चाहिँ मैले यो बनाएको आलु सिमीलाई राखेँ। आलु सिमी राखिसकेपछि स्वादअनुसार नुन बेसार राखेर अनि राम्रो तरिकाले भुट्दै अनि चलाउँदै छोप्दै छोड्नु पर्ने हुन्छ। एकैछिन हाफ बोइल हुन्छ। त्यसपछि मैले यहाँ चाहिँ टमाटरलाई पनि राखेको छु। टमाटर राखिसकेपछि मैले एकैछिन छोपिदिएकी थिएँ अनि फेरि ढक्कनलाई खोलेर फेरि मैले राम्रो तरिकाले भुटिराखेकी छु यो सब्जीलाई चाहिँ। त्यसपछि मैले अदुवा लसुन जिरा धनियाँको पेस्टलाई राखेँ। मसला राखिसकेपछि मसलालाई पनि राम्ररी तरिकाले पकाउनु पर्ने हुन्छ साथीहरू, तब बल्ल सब्जी एकदमै मिठो हुन्छ साथीहरू। अनि यो सब्जी चाहिँ कुकरमा यसरी बनाउँदा चाहिँ छिटो पनि हुन्छ अनि मिठो अनि ग्रेभी टाइपको हुन्छ। कराईमा पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। मैले मसलालाई यहाँ राम्रो तरिकाले भुटेँ रातो हुने गरी। त्यसपछि यो सब्जीलाई चाहिँ हल्का बोइल गर्नको लागि अनि पानी राख्नुपर्ने हुन्छ। यसरी भुटिसकेपछि मैले थोरै अलिकति पानी राख्छु। दाल जस्तो पातलो गराएर पनि खान सकिन्छ यो सब्जीलाई अनि ग्रेभी टाइपको बनाएर नि खान सकिन्छ। मैले आधा कटौरा जस्तो पानीलाई राखेँ। त्यसपछि मिक्स गरेर अनि ढक्कन लगाएर मिडियम ग्यासमा एक सिटी या दुई सिटी लगाउँदा चाहिँ यो सब्जी खानको लागि तयार हुन्छ साथीहरू। मैले दुई सिटी लगाएर यहाँ ढक्कन खोलेर सब्जीलाई हेरिसकेकी छु अनि यो सब्जी चाहिँ देख्न सक्नुहुन्छ खानको लागि तयार भइसकेको छ। यसरी बनाउँदा चाहिँ अलगै सब्जी बनाइराख्नु पर्दैन साथीहरू, एकदमै मिठो हुन्छ भातसँग अनि पुरी रोटीहरूसँग। हजुरहरूले पनि ट्राई गर्नुहोला।